गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये, ततो जयमुदीरये। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणि, विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। षोडशोऽध्यायः। श्री भगवानुवाच। अभयं सत्त्वसंशुद्धिर्ज्ञानयोग्यव्यवस्थितिः दानं दमस्य यज्ञस्य स्वाध्यायस्तवार्जवम्। अहिंसा सत्यमक्रोधस्त्याग शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्तं मार्दवं ह्रीरचापलम्। तेजः क्षमा धृति शौच मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत। बोले बंसी वाले की जय। भगवानले आज्ञा गर्नुहुन्छ, हे अर्जुन, अभय चित्त शुद्ध ज्ञान प्राप्तिको उद्योग, इन्द्रियहरूको दमन, यज्ञ वेदाध्ययन, तप, अन्तःकरणको सरलता, अहिंसा, सत्य, अक्रोध, त्याग, अशान्ति, शान्ति, अर्काको निन्दा नगर्नु, सर्व प्राणीमा दया तृष्णा राख्नु, मृदुलता, लज्जा, चपलताको त्याग, तेज, क्षमा, धीरता, शुद्धता, द्रोह नगर्नु, अभिमान नराख्नु। हे भारत, यति गुण दैवी सम्पत्तिमा जन्मेकालाई हुन्छ। दैवी सम्पत्ति भनेको चाहिँ भगवानको कृपाले प्राप्त हुन्छ। मनुष्य हुन्। छोराहरू धेरैजना छन्, तर कुनै छोराहरू आसुरिक स्वभावका छन् र कुनै छोराहरू दैविक स्वभावका छन्। र यो चाहिँ दैविक मानवमा हुनुपर्ने गुणहरू, यी गुण यदि कुनै मानवमा छ भने, कुनै व्यक्तिमा छ भने त्यो व्यक्ति दैवी गुणले सम्पन्न भएको हो। भगवान श्री कृष्णको, भगवान श्री वैकुण्ठवासी परमात्मा श्री विष्णु भगवानको कृपाले गर्दाखेरि त्यो व्यक्तिको यस धरातलमा जन्म भएको जान्नु। भगवानले भन्नुभयो दानम। व्यक्तिको मनमा दानता हुनुपर्छ। धेरै राखेर पनि सम्पत्ति काममा त आउँदैन। बेला मौका दशांश दान हामीले गरिदियौँ भने त्यो सम्पत्ति धेरै काममा आउँछ। भगवानले भन्नुहुन्छ अहिंसा सत्यम क्रोधः, अहिंसा गर्नु हुँदैन। मन, वाणी, शरीरको द्वारा कसैलाई अहिंसा गर्नु हुँदैन। सत्य बोल्नुपर्छ, क्रोध गर्नु हुँदैन। त्यागको शैली, जीवन शैली बनाउनु पर्दछ। मृदुलता, मिठो बोली, लज्जावान हुनुपर्छ, चपलताको त्याग गर्नुपर्छ, चञ्चलको त्याग गर्नुपर्छ। जो व्यक्ति चञ्चलता छ, धेरै चञ्चल छ भने त्यो व्यक्तिले आफ्नो जीवनमा केही पनि गर्न सक्दैनन्। यो चञ्चलता जुन मन छ, यो मनलाई चाहिँ भगवान श्री कृष्णको प्रति आसक्तवान, आसक्तिवान गर्नु पर्दछ। तेजः, धेरै तपस्याशील, गायत्रीको जाप, आफ्नो तेज, आफ्नो प्रताप, आफ्नो वीरता, आफ्नो प्रभावता कसरी संसारमा फैलिन्छ यो दर्शाउनु पर्दछ। क्षमा, क्षमावान, निष्ठावान, कर्मवान हुनुपर्दछ। शुद्धता, अहिलेको दिनमा शुद्ध र अशुद्धको चाहिँ जानकारी हुन अत्यन्त कठिन छ। शुद्धता हुनुपर्छ। जीवनलाई पनि शुद्धता राख्दै साथैमा आफ्नो परिवारलाई पनि शुद्धतामा राख्दै आफ्नो गृहस्थी आश्रमलाई पनि शुद्धतामा राख्नुपर्छ। भवन्ति सम्पदं दैवी विजातस्य भारत। हे अर्जुन, यी मैले जुन गुण भने यो दैवी सम्पदाको। दया भूतेष्वलोलुप्त्वं मार्दवं रीचपालयन् तेजः क्षमा धृति शौच मदरो नातिमानतः। भवन्ति सम्पदं दैवी मभिजातस्य भारत। भगवानले भन्नुहुन्छ अहिंसा, सत्य, अक्रोध, त्याग, अशान्ति, अर्काको निन्दा नगर्नु, सर्वप्राणीमा दयाको भावना राख्नु, तृष्णा नगर्नु, मृदुलता आदि भगवानले दैवी सम्पदा भएको व्यक्तिको, मानवको गुण भगवानले भन्नुभयो। भन्नुहोस् राधे राधे। दम्भो दर्पोऽभिमानस्य क्रोधो पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्। दैवी सम्पद्विमोक्षाय निबन्धाय सुरीमता मासु च सम्पदं दैवी मभिजातोऽसि पाण्डव। द्वौ भूतसर्गौ लोकेऽस्मिन् दैव आसुर एव च दैवो विस्तरस प्रोक्त आसुरं पार्थ मे शृणु। प्रवृत्तिं च निवृत्तिं च जनान विदुरासुरः न शौचं पिचाचारो न सत्यं तेषु विद्यते। भगवानले भन्नुहुन्छ हे पार्थ, हे अर्जुन, दम्भ, गर्व, अभिमान, क्रोध, निष्ठुरता, अज्ञान पनि यी आसुरी सम्पत्तिमा जन्मेकालाई हुन्छ। हे अर्जुन, दैवी सम्पत्ति मोक्षलाई र आसुरी बन्धनलाई मानिएको छ। तिमी त दैवी सम्पत्तिमा जन्मेका छौ, अतः शोक नगर, शोक गर्न उचित छैन। हे पार्थ, यस लोकमा प्राणीहरूको स्वभाव दैवी तथा आसुरी दुई प्रकारको छ। त्यसमा दैवी स्वभाव नै विस्तारपूर्वक कहियो, अब आसुरी पनि मैबाट सुन। दैवी स्वभाव र आसुरी स्वभाव, आस्तिकता एवं नास्तिकता, यो भगवानको वचन हो। भगवानले भन्नुहुन्छ आसुरी स्वभावका मनुष्य प्रवृत्ति र निवृत्तिलाई पनि जान्दैनन्। न तिनमा शुद्धता हुन्छ, न तिनमा कुनै प्रकारको आचरता हुन्छ, न तिनमा कुनै प्रकारको आचर हुन्छ, न ती व्यक्तिमा कुनै न सत्य हुन्छ। यी व्यक्ति आसुरी स्वभावका हुन्। भगवानले भन्नुहुन्छ असत्यम प्रतिष्ठन्ते जगदाहुरनीश्वरम् अपरस्पारसम्भूतं किमन्यत् कामहेतुकम्। एतां दृष्टिमवष्टभ्य नष्टमानोपबुद्धयः प्रभवत्युग्रकर्माण क्षयाय जगतो हितः। काममाश्रित्य दुष्पूरं दम्भं मानमदान्विताः मोहान् गृहीत्वा सद्ग्राहन् प्रवर्तन्ते शुचिव्रता। चिन्तामपरिमेयां च प्रलयान्तामुपाश्रिताः कामोपभोगपरमा एतावदेति निश्चयः। भगवानको वचन हो। भगवानले भन्नुहुन्छ, ती भन्दछन् कि जगत असत्य र निराधार एवं बिना परमेश्वरको। यी खालका पनि त व्यक्ति पाइन्छन् जसले ईश्वरै छैन भन्दछन् अथवा जसले ईश्वरलाई मान्दै मान्दैन। असत्यमा प्रतिष्ठन्ते, असत्य संसार हो, परमात्मा छैनन्। भन्दछन् कि जगत असत्य र निराधार एवं बिना परमेश्वरको हो, परस्पर संयोगले उत्पन्न भएको छ, अत भोगहरू भोग्नका निमित्त बाहेक अरू के हुन सक्दछ। यस दृष्टिलाई अवलम्बन गरेर नष्टात्मा र अल्पबुद्धि भएका अहित गर्ने क्रूरकर्मी दुष्टहरू जगतको क्षयका निमित्त उत्पन्न हुन्छन्। जगतको क्षयको निमित्त उत्पन्न हुन्छन्। पूर्ण नहुने कामनाहरूको आश्रय गरेर, पूर्ण नहुने कामनाहरूको आश्रय गरेर दम्भ, मान, मदले युक्त भएर मोहले मिथ्या सिद्धान्तहरूलाई ग्रहण गरेर खराब काम गर्नमा प्रवृत्त रहन्छन्। अमरणान्त अगणित चिन्ताहरूले ग्रसिएका काम उपभोगमा डुबेको यति मात्र आनन्द छ भन्ने मान्दछन्। कामोपभोग गरमा एतावदेति निश्चितः। काममा, विषय भोगमा जसले आनन्द मान्दछ, अगाडि पछाडि कोही छैन जसले ठान्दछ यो संसारको मालिक छ, यो संसार चलाउने मालिक छ, जसले मान्दैन, ती व्यक्तिहरू चाहिँ विषय भोगमा आनन्दले रमिरहेका हुन्छन्। परमेश्वरलाई मिथ्या भन्दछन्, संसारलाई मिथ्या भन्दछन्। भगवानले भन्नुहुन्छ यो चाहिँ आसुरी स्वभाव भएका व्यक्तिहरूको स्वभाव र विचार हो। भगवानले अघि भन्नुभयो दैवी स्वभाव एवं आसुरी स्वभाव। भगवानले के भन्नुहुन्छ भन्दाखेरि आशा पाशशतैर्बन्धा काम क्रोध परायणा ईयन्ते काम भोगार्थ मन्यायेनार्थ सञ्चयन् इदमद्य मया लब्ध मिमं प्राप्स्ये मनोरथम् इदमस्ति इदमपि मे भविष्यति पुनर्धनम्। आशौ मया हत शत्रुर्हनिष्ये च परानपि ईश्वरोऽहमहं भोगी सिद्धोऽहं बलवान् सुखी आद्यो विजनवानस्मि कोऽन्योऽस्ति सदृशो मया यक्षे दास्यामि मोदिष्य इत्यागान विमोहितः। भन्नुहोस् राधे राधे। भगवानले के भन्नुहुन्छ भन्दाखेरि आशा पाश शतैर्बद्धाः, अनेक प्रकारको आशामा बाँधिएको जीव हुन्छ। अनेक प्रकारको आशा, धनको आशा, परिवारको आशा, माया मोहमा जो परिरहेको हुन्छ त्यो पनि व्यक्ति आसुरी स्वभावको हो। भन्नुहोस् राधे राधे। सैकडौँ आशापाशाहरूले जकडिएका काम क्रोध परायण भएका विषय भोगका निमित्त अन्यायले धेरै धन सञ्चय गर्नको चेष्टा गर्दछन् अरे। मन्याएनार्थ सञ्चयन, अन्यायले धन सञ्चय गर्नु भनेको बहुत ठुलो अपराध हो। यो चाहिँ आसुरी स्वभाव भएका व्यक्तिमा यो गुण हुँदछ। भगवानले भन्नुहुन्छ मैले आज यो पाएँ, यो मनोरथ सिद्ध मेरो भयो, अब म यो मनोरथ सिद्ध गरौँला, धन मेरा पासमा छ, फेरि पनि यो हुनेछ। त्यो शत्रु मबाट मारियो, अरूलाई पनि म मार्नेछु। त्यो शत्रु मदेखि मारियो, म अरूलाई पनि मार्दछु। त्यो शत्रु मदेखि अपमान भयो, अपमानित भयो, अब म अरूलाई पनि अपमानित गर्दछु, अरूलाई पनि म मार्नेछु। म ईश्वर हुँ, म भोग गर्ने, म सिद्ध, म बलवान सुखी हुँ। व्यक्तिले आफूलाई स्वयं ईश्वर पनि मान्दो रहेछ। मै धनी हुँ, मै योगी हुँ, मै ज्ञानी हुँ, म धनवान हुँ, कुटुम्बी हुँ, मेरा सम्मान अरूको छ। म यज्ञ गरौँला, दान दिउँला, मोज गरौँला भन्ने यस प्रकारका अज्ञानले मोहित हुन्छन्। भगवानले भन्नुहुन्छ, अनेक चित्त विभ्रान्ता मोह जाल समावृताः अशक्त काम भोगेषु पतन्ति नरकेषु च। आत्मसम्भाविता स्तब्ध धनमान मदान्वित यजन्ते नाम यज्ञैस्ते दम्भेन विधिपूर्वकम्। अहंकारं बलं दर्पं कामं क्रोध च संश्रितः मात्मात्म परदेहेषु प्रद्विषन्तो भ्यसूयकाः। तानहं दुषता क्रूरन् संसारेषु नराधमान् क्षिपाम्यजस्रमशुभा नासुरीष्वेनेनुषु। क्षिपाम्यजस्रमशुभान सुरीशैव योनिषु। भगवानले भन्नुहुन्छ, हे अर्जुन, अनेक प्रकारले चित्तमा भ्रम भएका, मोहका फान्दमा बसेका, अनेक प्रकारले चित्तमा भ्रम भएका, मोहका फन्दामा बसेका, विषय भोगहरूमा आसक्त हुने अपवित्र नरकमा गिर्दछन्। विषय भोग अनेक प्रकारको र धेरै विषय भोग पनि गर्नु हुँदैन। आफूलाई जति चाहिन्छ त्यति नै राख्नु पर्दछ। अधिक आफूलाई आवश्यकता भन्दा बढी आफूले राख्यो भने त्यो व्यक्तिको नाम स्तेयम सठः चोर अरे। र आफूलाई जति चाहिन्छ त्यति नै राख्नु पर्दछ। अहंकार, बल, दर्प, काम, क्रोधका आश्रित अरूको निन्दा गर्ने पुरुष आफ्नो र अरूका देहमा स्थित मेरो द्वेष गर्दछन्। त्यसैले कसैको निन्दा गर्नु हुँदैन। अहिले धेरैजनाहरू सुनिरहनु भएको छ, निन्दा त कसैले पनि कसैको गर्नु हुँदैन। कसैको निन्दा सुन्नु पनि नपरोस् र साथमा कसैको निन्दा गर्नु पनि नपरोस्। भगवानले भन्नुहुन्छ, ती द्वेष गर्ने पापचारी र क्रूर नराधमहरूलाई म संसारमा बार बार आसुरी योनिमा नै जन्म दिनेछु। भन्नुहोस् राधे राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आसुरीं योनिमापन्ना मूढा जन्मनि जन्मनि माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिं। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः कामक्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्। एतैर्विमुक्त कौन्तेय तमोर्द्वारिस्त्रिभिर्नवः अचरन्त्यात्मनः श्रेयस्ततो याति परां गतिं। य शास्त्रविधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिं। तस्मात् शास्त्रप्रमाणं ते कार्य कार्यव्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुमिहार्हसि। तत्सदिति श्रीमद् भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे दैवासुर सम्पत्ति भागयोगो नाम षोडशोऽध्याय। भगवानले कति मिठा कुरा गीतामा लेखिदिनु भएको छ। अहिले जुन समय चलिरहेको छ, जुन परिवेश छ, यो परिवेशमा यो मिल्दोजुल्दो छ। भगवानले के भन्नुहुन्छ भन्दाखेरि, हे अर्जुन, ती मूढहरू जन्म जन्ममा आसुरी योनिमा प्राप्त भई मलाई नपाएर त्यसभन्दा पनि निज गतिमा नै प्राप्त हुन्छन्। ती आसुरी स्वभावका व्यक्तिहरूले मलाई भेट्दैनन्। खोजे पो भेट्नु, खोजेकै छैन भने कसरी भेट्नु, होइन त? भन्नुहोस् त। राधे राधे। काम, क्रोध तथा लोभ यी तीन प्रकारका नरकमा, यी तीन प्रकारका नरकका ढोका नै आत्माका नाशकारक हुन्। तस्मात् यी तिनैलाई त्याग गर्नु उचित छ। हे कौन्तेय, हे अर्जुन, जब यी तिनै नरकका द्वारबाट मुक्त भएर पुरुष आफ्नो कल्याण गर्दछ तब उत्तम गति प्राप्त हुनेछ। जो शास्त्रको विधि छोडेर आफ्नो इच्छाले आचरण गर्दछ, जो शास्त्रको भगवानले भन्नुभयो, य शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिम्। जो व्यक्ति शास्त्रको अनुसारले कार्य गर्दैन, जो व्यक्ति शास्त्रको विधि त्यागेर, जो व्यक्ति शास्त्रको विधिलाई त्याज्य मानेर आफ्नो इच्छाले स्व इच्छाले आचरण गर्दछ, त्यो जन सिद्धि, सुख र उत्तम गति पनि पाउँदैनन्। यसकारण तिम्रा निमित्त यस कार्यको व्यवस्थामा शास्त्र नै प्रमाण छ। यस्तो जानेर शास्त्रहरूमा कहेको कर्म ज्ञान योग तिमी गर, भगवानले भन्नुहुन्छ। यी कुराहरू भगवानले चाहिँ अर्जुनलाई भन्नुभएको। भगवानले आज्ञा गर्नुभएको थियो अर्जुनलाई, युद्ध गर, तर अर्जुन डगमगाए। भीष्म पितामह, द्रोणाचार्य आदि ठुल्ठुला राजा आफ्ना पिता कुरुक्षेत्रमा युद्धभूमिमा देखेर अत्यन्त अर्जुनको मन विह्वल भयो र भगवानले सम्बोधन गर्नुभयो र तिमी आफ्नो कर्म गर, फलको आशा नराख। यो प्रकारले मैले हजुरहरूको बीचमा गीताको षोडश अध्याय राखिदिए, हजुरहरूले सुनिदिनुहोला। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ शान्तिः शान्तिः शान्ति। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बोलो वृन्दावन बिहारी लाल को जय।